तिमलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न। It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न। My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताबभन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न। I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. म छान्छु भन्न। I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change. म बढ्छु। I grow. I grow. म सुधार गर्छु भन्न। I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न। My back is itching. Back भनेको ढाड र इचिङ भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न। Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न। My head is very itchy. My head is very itchy. म बोक्छु। I carry. Carry को अर्थ हो बोक्नु। I carry. म समाउँछु। I catch. Catch को अर्थ हो समाउनु। I catch.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
म धकेल्छु भन्न। I push. P-U-S-H push. Push को अर्थ हो धकेल्नु। I push. म तान्छु। I pull. Pull को अर्थ हो तान्नु। I pull. यो मर्मत गर भन्न, बनाऊ भन्न। Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म सम्झन्छु। I remember. I remember. म बिर्सन्छु भन्न। I forget.
रिमेम्बर को अर्थ हो सम्झनु र फर्गेट को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु। I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers. म रङ्ग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु। I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
म उभिन्छु भन्न I stand. I stand. म नाच्छु। I dance. I dance. म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू। I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म चढ्छु भन्न गाडीहरू। I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim. I swim.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
म उफ्रन्छु। I jump. I jump. म बस्छु। I sit. I sit. तिमीलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice.
मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. म छान्छु भन्न I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change. म बढ्छु। I grow. I grow. म सुधार गर्छु भन्न I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न My back is itching. Back भनेको ढाड र इचिङ भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न My head is very itchy. My head is very itchy. म बोक्छु। I carry. Carry को अर्थ हो बोक्नु। I carry. म समाउँछु। I catch. Catch को अर्थ हो समाउनु। I catch.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
म धकेल्छु भन्न I push. P-U-S-H push. Push को अर्थ हो धकेल्नु। I push. म तान्छु। I pull. Pull को अर्थ हो तान्नु। I pull. यो मर्मत गर भन्न, बनाऊ भन्न Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म सम्झन्छु। I remember. I remember. म बिर्सन्छु भन्न I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु। I believe. Believe को अर्थ हो विश्वास गर्नु।
I believe. म भरोसा गर्छु भन्न I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु। I trust. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers. म रङ्ग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु। I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
म उभिन्छु भन्न I stand. I stand. म नाच्छु। I dance. I dance. म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू। I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म चढ्छु भन्न गाडीहरू। I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim. I swim.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
म उफ्रन्छु। I jump. I jump. म बस्छु। I sit. I sit. तिमीलाई अथवा तिम्रो जुम्रा परे जस्तो छ भन्न It seems you have lice. Lice भनेको जुम्रा। It seems you have lice. मेरो पुरै शरीर चिलाइरहेको छ भन्न My entire body is itching. My entire body is Itching. Entire body भनेको पुरै जिउ। My entire body is itching.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो एलर्जीको कारणले हुन सक्छ। It may be due to allergy. It may be due to allergy. मेरो दाहिने खुट्टामा पानी फोका आएको छ भन्न। I have got a blister on my right foot. Blister भनेको पानी फोका। I have got a blister on my right foot. म छान्छु भन्न। I choose. I choose. म परिवर्तन गर्छु, म चेन्ज गर्छु भन्न चाहिँ I change. I change. म बढ्छु। I grow. I grow. म सुधार गर्छु भन्न। I improve. Improve को अर्थ हो सुधार गर्नु। I improve.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
म आराम महसुस गरिरहेको छु। I am feeling relaxed. Relaxed भनेको आराम महसुस गरेको। I am feeling relaxed. मेरो ढाड चिलाउँदैछ भन्न। My back is itching. Back भनेको ढाड र इचिङ भनेको चिलाउनु। My back is itching. मेरो ढाड कनाइदेऊ न भन्न। Please scratch my back. Please scratch my back. मेरो टाउको धेरै चिलाइरहेको छ भन्न। My head is very itchy. My head is very itchy. म बोक्छु। I carry. क्यारीको अर्थ हो बोक्नु। I carry. म समाउँछु। I catch. क्याचको अर्थ हो समाउनु। I catch.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
म धकेल्छु भन्न। I push. P-U-S-H push. पुशको अर्थ हो धकेल्नु। I push. म तान्छु। I pull. पुलको अर्थ हो तान्नु। I pull. यो मर्मत गर भन्न, बनाऊ भन्न। Repair this. Repair this. तिम्रो कोठा सजाऊ भन्न चाहिँ Decorate your room. Decorate भनेको सजाउनु। Decorate your room. सुरक्षित बस। Stay safe. Stay safe. म गाडी चलाउँछु। I drive. I drive.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म सम्झन्छु। I remember. I remember. म बिर्सन्छु भन्न। I forget. Remember को अर्थ हो सम्झनु र forget को अर्थ हो बिर्सनु। I forget. म विश्वास गर्छु। I believe. Believe को अर्थ हो विश्वास गर्नु। I believe. म भरोसा गर्छु भन्न। I trust. Trust को अर्थ हो भरोसा अथवा भरोसा गर्नु।
I trust. हामी नेपालबाट हौं भन्न We are from Nepal. We are from Nepal. मलाई अंग्रेजी सिक्न रमाइलो लाग्छ। I enjoy learning English. I enjoy learning English.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
उनी सधैँ सहयोगी छिन्। She is always helpful. She is always helpful. Helpful भनेको सहयोगी। She is always helpful. ऊ आफ्ना शिक्षकलाई सम्मान गर्छ। He respects his teachers. Respect को अर्थ हो सम्मान गर्नु। He respects his teachers. म रङ्ग्याउँछु, पेन्ट गर्छु भन्न I paint. I paint. म बनाउँछु भन्न चाहिँ I build. I build. म भाँच्छु। I break. Break को अर्थ हो भाँच्नु, फुटाउनु। I break. म मर्मत गर्छु भन्न चाहिँ I fix. म बनाउँछु अथवा मर्मत गर्छु भन्न I fix.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
म उभिन्छु भन्न I stand. I stand. म नाच्छु। I dance. I dance. म गाउँछु भन्न I sing. I sing. म कोर्छु जस्तै चित्रहरू। I draw. I draw. Draw को अर्थ हो चित्र कोर्नु। I draw. म चढ्छु भन्न गाडीहरू। I ride. I ride. म पौडन्छु भन्न चाहिँ I swim. I swim.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
म उफ्रन्छु। I jump. I jump. म बस्छु। I sit. I sit.